नमस्कार, म ज्योति थापा, एक चालक है। हजुरहरूलाई एउटा जुन चाहिँ यो च्यानल मार्फत एउटा है अब कतिवटा कुरा जनाइरहेको छु। खासै कुरा के छ भन्दाखेरि दार्जिलिङको एउटा जल्दो बल्दो समस्या लिएर है आगामी 2 जुलाई को दिन है नेपाली साहित्य सम्मेलन भवन दार्जिलिङमा हुन गइरहेको छ र टाइम छ, समय छ 10:30 बजी। र सम्पूर्ण हाम्रो जति पनि छरिएर बसेका जति पनि हाम्रो चालक अनि मालिकहरू त्यस दिन चाहिँ एकदम विराट है मात्रामा त्यो जग्गामा भेला भइदिने। किन भन्दाखेरि दुःख सो त सबैलाई याद छ है दार्जिलिङमा के हुँदैछ के हुँदैछ। र हाम्रो दार्जिलिङको समस्या के छ भन्दाखेरि जब सिजन लाग्छ, सिजन लागिसकेपछि मात्रै त्यो टाइम मात्रै सबैलाई आत्तिन्छ, यस्तो भयो उस्तो भयो भन्छ। तर त्यो दिन जुन चाहिँ समस्या छ, हाम्रो समस्याको समाधानको निम्ति हाम्रो है जति पनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको जति प्रेसिडेन्ट सेक्रेटरी उहाँहरू हुनुहुन्छ, उहाँलाई धेरैपल्ट हामीले यो कुरा जनायौँ है। उहाँले त्यो दिन चाहिँ उहाँले एउटा है जुन चाहिँ 2 जुलाईको दिन नेपाली साहित्य सम्मेलन भवनमा उहाँले एउटा है जुन चाहिँ सभाको आयोजना गर्नुभएको छ। र जति पनि छरिएर बसेको जति पनि हाम्रो दाजुभाइ है मालिकवर्ग हुनुहुन्छ, त्यो दिन चाहिँ एकदमै भारी मात्रामा उपस्थित भइदिने। किनभने सोसियल मिडियाको समय छ, सोसियल मिडियामा तपाईँले हाल्नुहुन्छ, तपाईँ लाइक गर्नुहुन्छ, तपाईँले कमेन्ट गर्नुहुन्छ, तर त्यो दिन चाहिँ एकअर्कामा सबैजना बसेर यो के हो भन्ने कुरा चाहिँ सबैजना बसेर के छ भने एक सुकी थुकी हजार थुकी नदी भने जस्तै सबैजना भेला भइदिनुहोस्। र तपाईँलाई म फेरि आह्वान गर्न चाहन्छु, जुन समयमा आजभन्दा 6-7 महिना अगाडि भनौँ है, विगत वर्षमा पनि हामीले ठुलो एउटा विराट हामीले एउटा र्याली गरेको थियौँ। त्यो समयमा धेरै मात्रामा हाम्रो है चालक दाजुभाइहरू भेला हुनुभएको थियो। र त्यसरी नै त्यो दिन जुन चाहिँ 2 जुलाईको दिन है नेपाली साहित्य सम्मेलन भवनमा उपस्थित भइदिने एउटा अनुरोध गर्न चाहन्छु। किन हेर्नुहोस्, तपाईँ र हामीलाई बुझेको कुरा हो, किन तपाईँलाई जति दुख्छ त्यति नै दुखेको कसलाई हुन्छ भने यहाँ साधारण जनतालाई पनि दुखेको हुन्छ। हेर्नुहोस्, गाडी समयमा गाडी पाउँदैन, टाइममा गाडी जानु पुग्दैन, घुम जानु 2-2.5 घन्टा लाग्छ। हेर्नुहोस्, ट्रेन गयो भने ट्रेन गाडीभन्दा बेसी ट्रेन चलेको हुन्छ, ट्रेनले जाम गर्छ त्यतिकै, बस हेर्नुहोस् बसले जाम गर्छ त्यतिकै। तर एकअर्कामा यो कुरा चाहिँ त्यो दिन एकदमै हामीभित्रमा बुझाबुझ भएर उहाँलाई जुन चाहिँ हाम्रो है हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको प्रेसिडेन्ट सेक्रेटरी उहाँलाई यो कुरा हामी जनाउँ। उहाँले धेरै मात्रामा उहाँले मिटिङमा बसिसक्नु भएको छ है, हाम्रो जति पनि ठुल्ठुलो ठुलो ओहदामा हुनेहरूसँग उहाँले बात गरिसक्नु भएको छ। तर त्यो दिन सम्पूर्ण हाम्रो चालक दाजुभाइहरू चाहिँ जति पनि छरेर बस्नुभएको छ, सायद कतिवटा हामीले प्रचार पनि गर्दैछौँ, कतिले त्यो सायद चिठी भेट्ला नभेट्ला। र सबैजना ट्रकदेखि लिएर बसदेखि लिएर प्राइभेट ट्याक्सी स्कुलको जति पनि ड्राइभरहरू छ है, चालक दाजुभाइहरू छ, उहाँ त्यो दिन उपस्थित भइदिने म नम्र निवेदन गर्न चाहन्छु। होइन, दार्जिलिङको समाज चाहिँ अहिले हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, बाटोघाटो कहीँ राम्रो छैन। हेर्नुहोस्, खाल्डामा गाडी पस्यो भने स्प्रिङ भाँचिने डर हुन्छ, पानी उछाटिदिन्छ, कहाँ पानी जमेको छ त्यो के हुन्छ त्यो एकदमै देख्दैनौँ हामी। त्यसले गर्दा तपाईँहरू आइदिनुहोस्। र प्रथम कुरा के छ भन्दाखेरि पाखा गाडीले एकदमै दार्जिलिङमा जाम बनाइन्छ। हेर्नुहोस्, किनभने पाखा गाडीलाई याद हुँदैन कहाँनिर उकालो, कहाँ चढाइ छ, कहाँ अप छ, कहाँ डाउन छ, त्यो याद हुँदैन, जाम बनाइन्छ। त्यो पनि पुलिस प्रशासनले हुन त उहाँले हेरिदिनु भएको छ, के निगरानी गरिदिनु भएको छ, र पनि उहाँलाई त्यति त्यो बाहिरबाट आउने गाडीलाई पनि कसरी कहाँनिर हुन्छ र एकदमै अब पार्किङको व्यवस्था उहाँले गरिदिनुहोस्। जति पनि अहिले हाम्रो जति पनि ठुल्ठुलो ओहदामा हुनेहरूले पार्किङको व्यवस्था गरिदिनुहोस्। हेर्नुहोस्, तपाईँहरू पनि आज हुनु हो नि, पुलिस प्रशासन ट्राफिकहरू जग्गा जग्गामा हामीले हेऱ्यौँ बसिरहनु भएको छ, तर र पनि जति पनि पुलिस प्रशासन ट्राफिक थुपारे पनि त्यो जग्गाको समस्या, त्यो जुन चाहिँ ट्राफिकको समस्या समाधान हुनै सक्दैन। बाटो सानो छ, कन्जेस्टेड छ। हेर्नुहोस्, अब ट्रेनको पछि लाग्यो भने यहाँबाट हामी घुम पुग्ने ट्रेनले छेकेर घुम पुऱ्याइदिन्छ। त्यसले गर्दाखेरि जति पनि साधारण जनता छ, तपाईँले पनि हामीलाई सहयोग दिनुहोस् र दार्जिलिङको समस्याको निम्ति। र जुन दिन नेपाली साहित्य सम्मेलन भवनमा हाम्रो दार्जिलिङमा जुन चाहिँ हुन गइरहेको मिटिङमा सम्पूर्ण हाम्रो चालक दाजुभाइलाई फेरि पनि उपस्थित भइदिने यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।
सुन्नुहोस् न, अहिले त अब बर्खा सिजन लाग्यो, अब त जाम पनि कम्ती हुन्छ।
हजुर,
जुन जाममा चाहिँ तपाईँहरूले किन चाहिँ आवाज उठाउनु सक्नु भएन?
होइन नि, हामीले यस्तो नि हेर्नुहोस्, अब हामी एकपट्टि के छ भन्दा हामी हेर्नुहोस्, एउटा चालक हो, मैले अघि पनि हामी चालक हो, चालकले आफ्नो पेसेन्जरलाई ओर्दो गरिदिनुपर्छ, त्यही गाडीको पैसाले घर मेन्टेन गर्नु पऱ्यो, नानी पढाउनु पऱ्यो, स्कुल खर्च दिनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो टाइममा हामीले नभ्याएर चाहिँ आज दिनमा हामीले एउटा सबैजना बसेर यो हामीले चाहिँ आज दिन जुन चाहिँ 2 तारिकको 2 जुलाईमा चाहिँ त्यो मिटिङमा चाहिँ त्यो प्रश्न राख्ने भने हामी एकदमै इच्छुक छौँ, उत्साहित छौँ।
है गोर्खे सलाम छ हाम्रो गोर्खे चालक दाजुभाइलाई है। र विशेष गरी के भन्न चाहन्छु भने चाहिँ यो सबै चालक दाजुभाइहरूले बुझ्दै आएको हो है दार्जिलिङको यो एउटा जग्गालाई है। यो जग्गा एकदम सानो भएको जग्गा हो र यसमै अब हामीले यत्रो ठुलो बसदेखि लिएर ट्रेनदेखि लिएर अब स्कुल गाडीदेखि लिएर ग्यास गाडीदेखि लिएर चलिरहेको छ है। र भन्नुपर्छ चाहिँ अब विगत आउने 5 सालमा चाहिँ अब सायद गाडीहरू पनि कुदाउनु सायद असम्भव छ जस्तै छ, किनभने अब यता मान्छे जोगाइदिनु कि गाडी जोगाउनु कि ट्रेन जोगाउनु कि विषय कुरा त अरू केही भन्नु सक्दैन, यही समस्याहरू छ। अब खै दार्जिलिङमा त हजारौँ पार्टीको नेतृत्व गणहरू छ है, उहाँहरूलाई सबैलाई याद छ यो अब दार्जिलिङको मेन समस्या भनेको नै यो एउटा जाम नै हो क्या। अब जसमा चाहिँ अब यसलाई कस्तो भने अब स्कुले नानीहरू बिहान उठेर यता बजार आउनु 2 घन्टा, जानु 2 घन्टा, फेरि बाटोमा अब रेनी सिजन जस्तै भन्नुभयो तपाईँले, अब रेनी सिजनमा फेरि बाटो ठिक छैन, ड्रेनको पानी निक्लेर डल्लै बाहिर कुदिरहेको हुन्छ, खाल्टा भइरहेको हुन्छ है। र अब यो यति मात्रै कुराहरू आएर छैन, अझै धेरै कुराहरू छ। तर अब फ्याक्टै अब अहिले तपाईँलाई यो उसमा भन्नु पनि अप्ठ्यारो, तर जति पनि हाम्रो अब सानो सानो संस्थादेखि लिएर ठुल्ठुलो संस्थाहरू छ है, 2 तारिकको दिन चाहिँ हामीले चाहिँ एपिल गरेर पनि हाम्रो जुन एक्सन कमिटी हाम्रो यो एसटिसीको प्रतिगणहरू ठुल्ठुलो अब पोस्टफोलियोमा बस्नेहरूलाई चाहिँ हामीले प्रेसर दिएर चाहिँ उहाँहरूलाई हामीले भन्दा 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 चाहिँ रिक्वेस्ट गर्दा गर्दा चाहिँ 2 तारिक चाहिँ अब हाम्रो पनि कतिवटा चाहिँ उहाँहरूले कुरा सुनिदिन्छु भनेर चाहिँ यो मिटिङ चाहिँ हामीले एपिल गरेको। र जति पनि अब सानसानो संस्थादेखि लिएर ठुल्ठुलो संस्थाहरू छ है, ड्राइभरहरू कुना चेपमा छ, कता कता छ, तपाईँहरूलाई चिठी नपुग्ला, मन दुःख नगर्नु। तर जतिजनाको चिठीहरू हामीले काटेको छौँ, बेसिस मतलबले हामीले 50-60 भन्दा ज्यादा स्ट्यान्डहरूलाई चिठी मतलब लेखिसकेको छ। तर नपुग्ने जग्गाको ड्राइभरहरू पनि तपाईँहरू पनि त्यो दिन चाहिँ सहभागिता जनाइदिनुहोस्। र अरू पनि धेरै विषयहरू छ, त्यो विषयहरू तपाईँहरूले मिटिङ मतलब त्यही मिटिङको दिनै छलफल हुन्छ भन्ने म आशा राख्दछु। र तपाईँहरू सबैजना आइदिनुहोस् भन्ने म एउटा एपिल पनि गर्दछु। धन्यवाद।
सुन्नुहोस् न, यो तपाईँहरूको विगत वर्ष नै जिटिए र प्रशासनसित नै जाम लिएर बैठक भएको, त्यसमा के निचोड के त्यसमा
अब त्यसमा त अब हामीले हजारौँ खेप उहाँहरूलाई भेटी पनि सक्यौँ, गइ पनि सक्यौँ। अब हामीले राख्ने अब तपाईँलाई अब मेमोरेन्डम पनि राखेको, तर अब अहिलेसम्म अब यसको ड्राइभरको आवाज चाहिँ कसैले नसुनिदिएको जस्तै लाग्यो क्या। अब हुनु त अब दार्जिलिङमा धेरै नेतृत्व गर्ने मान्छेहरू छ, हजारौँ पार्टीहरू छ, अब उहाँको पनि गाडीहरू त यही जग्गामै कुद्छ, उहाँको पनि बिमारी कुद्ने बाटो यही हो, उहाँहरूको पनि नानी स्कुल जाने बाटो यही हो, तर उहाँहरूले चाहिँ अनदेखा गरेको जस्तै लाग्दैछ अब यो कुरामा चाहिँ। किनभने हेर्नुहोस्, विगत दिनमा अहिले त दार्जिलिङको यस्तो अवस्था छ भने अब आउने नेक्स्ट जेनेरेसनमा चाहिँ सायद नानीहरू त गाडीमा होइन, जन्मिँदाखेरि नै हामीले स्केटिङ सिकाउला जस्तै भइसक्यो यहाँ फेरि। अब स्केटिङ चलाएर सिकाउँदा पनि फेरि बाटो राम्रो हुनु पऱ्यो नि त, फेरि बाटो त खाल्टो न खाल्टो छ। र यो कुराहरूलाई चाहिँ अध्ययन नदिएर, ध्यान नदिएर चाहिँ हामीले चाहिँ यही कुराहरूको विशेष मतलब प्रब्लम लिएर चाहिँ मिटिङ राख्ने भएको छ 2 तारिकको दिन चाहिँ।
के छ उहाँकोबाट प्रशासनबाट यो तपाईँहरूलाई जुन चाहिँ मिटिङ बैठक भयो त्यसको निचोड के निक्ल्यो, के भन्नु?
निचोड त केही निचोड छैन, प्लस चाहिँ अब हामीले चाहिँ मेन निचोड दिनुपर्ने चाहिँ अब जुन प्रकारले दार्जिलिङमा अब यत्रो ड्राइभर हाम्रो चालक सङ्घ अब चालकहरू छौँ है, र हामीले चाहिँ जति सक्दो चाहिँ अब अहिले यो फ्री टाइममा चाहिँ अब हाम्रो जुन चाहिँ अब एसटिसी हिमालयन ट्रान्सपोर्ट कमिटी भन्छौँ, हामीले चुनेको व्यक्तिहरू अब पढी लेखी अब पुरानो सिनियर अङ्कल मामाहरू छ, उहाँहरूलाई चाहिँ हामीले विशेष गरेर यही प्रब्लमको चाहिँ के सल्युसन हुन्छ हुँदैन भनेर चाहिँ हामीले उहाँहरूलाई प्रेसर दिएर चाहिँ यो मिटिङ चाहिँ हामीले उहाँहरूलाई चाहिँ राख्नु लगाएको।
प्रशासनद्वारा यो अहिले अल्टरनेट रुटलाई लिएर जुन चाहिँ लेबुङदेखिको भएर यो त्रिवेणी निकाल्ने, यसमा चाहिँ तपाईँहरूले पनि किन उयो गर्नु सक्नु भएको छैन अहिलेसम्म? जोड दिनु पऱ्यो नि अब यसमा, यो छिटो हुनुपर्छ भन्ने, किनभने त्यो अल्टरनेट रुट आयो भने धेरै गाडीहरू त अर्को रुटबाट जान्छ नि, यसमा चाहिँ किन?
हजुर हजुर, यसमा चाहिँ यस्तो हो, यसमा चाहिँ हेर्नुहोस्, दार्जिलिङको चालकले मात्रै तपाईँले चालकले मात्रै यो सोचेर भएन, किनभने दार्जिलिङको समस्या एउटा आम जनतादेखि लिएर सबलाई याद छ। किनभने यसमा चाहिँ अब छुँटैभन्दा छुँटै हामीलाई चाहिँ अल्टरनेटिभ त्यहाँबाट बाटो खोलिदियोस् भनेर चाहिँ हामीले मात्रै भनेर भएन, यहाँको आम जनताले पनि यसलाई चाहिँ सिरियस म्याटर लिनु पऱ्यो नि त, प्रशासनलाई फोर्स दिनु पऱ्यो, कहाँ पुग्नुपर्छ। किनभने यो दार्जिलिङको बाटो हेर्नुहोस् त, रोहिणीदेखि अब सिलगढीदेखि 3 घन्टाको बाटो चाहिँ कस्तो छ भने, सफर चाहिँ कस्तो छ भने घुमाउँदा चाहिँ घुमाउँदा चाहिँ 2 घन्टा लाग्छ, तर घुमदेखि दार्जिलिङ छिर्नु चाहिँ 5 घन्टा लाग्दैछ। र यसले चाहिँ कस्तो छ भने यसले चाहिँ कस्तो हिसाब दिँदैछ भने चाहिँ टुरिज्म चाहिँ एकदम फिडब्याक चाहिँ डाउन छ हाम्रो दार्जिलिङको चाहिँ। एभ्री डे टुरिस्टले के भन्छ, हम दोबारा दार्जिलिङ नहीं आएगा भन्छ, के भने आने का टाइम पे भी जाम था, जाने का टाइम पे भी जाम है, घुम्ने पे टाइम पे भी जाम है भन्छ नि त। उनीहरू त रिल्याक्समेन्टको लागि आएको नि त। तर मेन कुरा चाहिँ टुरिस्टलाई मात्रै होइन, यहाँको एन्टर लोकल पिपल सिटिजन्सलाई पनि हामीलाई चाहिँ दुःख नै छ यहाँ, स्कुलदेखि लिएर अफिसमा जानेदेखि लिएर बिमारीदेखि लिएर। प्रशासनलाई चाहिँ के भन्नु चाहन्छ भने चाहिँ ट्राफिकले नगरेको होइन, ट्राफिकले यति राम्रो सेन्सियल ड्युटी गरेर पनि यो सिजनको जुन चाहिँ सर्कुलेसन एउटा ट्राफिक प्रब्लम थियो उहाँहरूले गरेर यो सिजन पनि सकियो। तर के गर्नु, यहाँ त जग्गै त सानो भइदियो नि त नि। र यसमा चाहिँ अलिकति चाहिँ अब प्रशासनले चाहिँ अब अनदेखा चाहिँ नगरिदियोस्। हामीले हजारौँ नेतृत्वगणहरूलाई आशा राख्यो, एकजनाकोमा गयो उहाँकोबाट हुन्छ कि यो कुरा, अर्कोमा गयो उहाँको हुन्छ कि भन्ने, तर यहाँ चाहिँ अलिकति चक्करीबाजी जस्तै लाग्यो। र यो कुरा चाहिँ अब ड्राइभरले मात्रै सिरियस लिएर भएन, यसलाई चाहिँ जनताले पनि सिरियस लिइदिनु पऱ्यो। र जनताहरू पनि सायद हामीलाई सपोर्ट गर्छ भन्ने हामी आशावादी राख्दछौँ। धन्यवाद।
तारिक हुनेवाला मिटिङ छ, यसमा प्रमुख मुद्दाहरू के के रहन्छ?
यसमा हाम्रो प्रमुख मुद्दाहरू चाहिँ मेन चाहिँ तपाईँको यही अब तपाईँको यो अल्टरनेटिभ जुन चाहिँ रुटहरू भन्नुभयो तपाईँहरूले है, र योभन्दा अगाडि हामी बसेको थियौँ माथि लालकोटीमा मिटिङ बसेको थियौँ र जति पनि हामीलाई उहाँहरूसँग मिटिङ बसेरदेखि यो अल्टरनेटिभ रुटहरूकोदेखि सबै हामीले उहाँहरूले हामीलाई आश्वासन खालि दिनुहुन्छ। मतलब त्यसको चाहिँ तपाईँको हामीसँग कुनै निचोडै छैन, मतलब त्यसको रिजल्टै छैन। र यही विषयहरू लिएर चाहिँ हामी चाहिँ 2 तारिकको दिनमा चाहिँ हाम्रो सम्पूर्ण जति पनि चालकहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि सबैलाई समेटेर लिएर आएर अनि प्लस हाम्रो के हो भनेर भन्दाखेरि चाहिँ एउटा कुनै पनि जग्गाको अब मैले एक्लै नै उयो आवाज उठाएर भएन, किन चालकहरूले सबै आवाज उठाउने जग्गा नै एसटिसिसी हो, मलाई चाहिँ जहाँसम्म त्यो लाग्छ। किनभने उहाँहरूले हामीले गरेन एउटा एकता हाम्रो त्यहाँनिर एसटिसिसीमा छ, अन्त उहाँहरूले हामीले गरेको हाम्रो प्रब्लमहरू सबै जति पनि हाम्रो ड्राइभरहरूका प्रब्लमहरू छ उहाँहरूले चाहिँ त्यो दिन चाहिँ अब सुनाउने, त्यो दिन चाहिँ मिटिङमा भन्ने हो। अनि हाम्रो जति पनि प्रेसिडेन्ट सेक्रेटरीज्यू हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि त्यो कुरा चाहिँ माथि राख्ने हो र त्यसमा चाहिँ हाम्रो के हुन्छ के हुँदैन, निचोड निक्लिन्छ निक्लिँदैन, अहिलेसम्म त निक्लेको छैन, तर कतिवटा हामीले निचोड निकालेको पनि छौँ। यो त हाम्रो चालकहरूलाई सबैलाई याद भएकै कुरा हो, यो त मैले तपाईँलाई भन्नु हुँदैन, तपाईँलाई थाहा पनि होला सायद है, कतिवटा हामीले यसको निचोडहरू निकालिसकेका छौँ। र यही हो मेन चाहिँ अब यो तपाईँको यो अल्टरनेटिभ रुटहरूकोदेखि ल्याएर यो पार्किङ जामहरू सब यही हाम्रो मेन मुद्दाहरू चाहिँ यही छ। धन्यवाद।